लोक सेवा आयोग गाइडको ब्याङ्क तथा वित्तीय अथवा संस्थान तयारी कक्षामा तपाईहरुलाई स्वागत छ। मैले आज तपाईहरुको माझमा what is balance sheet हैन, वासलात भनेको के हो, यसको इम्पोर्टेन्स, अब्जेक्टिभ एन्ड प्रेजेन्टेसनको बारेमा सामान्य जानकारी लिएर आएको छु। यो चाहिँ एनआरबी हैन, नेपाल राष्ट्र bank, NBL Nepal bank limited, RBB राष्ट्रिय वाणिज्य ब्याङ्क अनि ADBL agriculture development bank limited र विभिन्न संस्थानहरू जस्तै कृषि संस्थानहरू अनि विभिन्न दुग्ध संस्थान, खाद्य संस्थानहरू, नेपाल आयल निगमहरूको परीक्षाहरूमा हैन यो निकै नै महत्त्वपूर्ण स्थान राख्दछ र यो सम्पूर्ण ब्याङ्क तथा वित्तीय सेवा र लोकसेवाको लेखा व्यवस्थापन सेवा तयारीको लागि पनि निकै नै महत्त्वपूर्ण स्थान राख्दछ ब्यालेन्स सिटले। मैले तपाईहरुलाई यसको प्रेजेन्टेसन, थोरै प्रेजेन्टेसन र थोरै डेफिनेसन पनि लिएर आएको छु। हुन्छ, तपाईहरुले लोक सेवा आयोग गाइड च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। साथीहरूमा पनि सेयर गर्नुहोला भिडियोहरू। ब्यालेन्स सिटको बारेमा कुरा गर्नुपर्दाखेरि ब्यालेन्स सिट चाहिँ सम्पूर्ण संस्थाहरूको निम्ति हैन, विभिन्न वित्तीय संस्थाहरू हैन, हरेक कार्यालयको निम्ति चाहिँ यो निकै नै महत्त्वपूर्ण स्थान राख्ने एउटा महत्त्वपूर्ण पाटो नै रहेको छ, एउटा सिट नै रहेको छ, यो एउटा रिपोर्ट रहेको छ, जसद्वारा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरू विभिन्न अर्गनाइजेसनहरूको चाहिँ के छ वित्तीय अवस्था, त्यो कुराहरू सबै छर्लङ्ग रूपमा चाहिँ ब्यालेन्स सिटबाट देखिने गर्दछ। ब्यालेन्स सिटको बारेमा मैले केही तपाईहरुलाई प्रेजेन्टेसन पनि लिएर आएको छु। जस्तो ब्यालेन्स सिट आइटम्स हैन, ब्यालेन्स सिटमा के के रहन्छ त, ब्यालेन्स सिटको स्ट्रक्चर कस्तो हुँदछ हैन। ब्यालेन्स सिटको स्ट्रक्चर चाहिँ जस्तो एउटा एसेट्सतिर जाँदछ हैन, अर्को डेप्ट अनि अर्को इक्विटीतर्फ जाँदछ। जस्तो एसेट्स पनि फेरि के हुन्छ, फेरि तीनवटा भागमा हामीले डिभाइड गरेका छौँ यहाँ। जस्तो एसेट्स पनि करेन्ट एसेट्स, प्लान्ट एसेट्सहरू हैन, जस्तो फिक्स्ड एसेट्सहरू अनि त्यसपछि अदर एसेट्स है भनेर रहन्छ भने अर्को डेप्टमा चाहिँ फेरि करेन्ट डेप्ट र लङ टर्म डेप्ट हैन। लङ टर्म डेप्ट भनेको चाहिँ जस्तो एक वर्षभन्दा बढी हैन, धेरै वर्षको निम्ति भएका डेप्टहरू अनि करेन्ट डेप्ट अहिले तत्काल रूपमा रहेका डेप्टहरू। अनि त्यसै गरी इक्विटीमा हैन, इक्विटीमा फेरि के रहँदछ भने यसमा चाहिँ preferred stock holders, common stock holders र रिटेन्ड अर्निङहरू चाहिँ इक्विटीमा रहँदछ हैन। ब्यालेन्स सिटको स्ट्रक्चर चाहिँ यो रहेको छ, एसेट्स, डेप्ट एन्ड इक्विटी। अब अर्को तपाईहरुले एकदम प्रष्ट रूपमा बुझ्ने तरिकाले भन्नुपर्दाखेरि ब्यालेन्स सिट्स भनेको चाहिँ वाट त हैन, ब्यालेन्स सिट्स भनेको के त भन्दाखेरि हैन, what a company owns and owes at one time हैन, what a company owns and owes at one time हैन। यसलाई चाहिँ ब्यालेन्स सिटको रूपमा हामीले सजिलो रूपमा बुझ्नु पर्दाखेरि जस्तो ब्यालेन्स सिट्समा चाहिँ जस्तो assets equal to liabilities plus owner equity अथवा इक्विटी भनेर हामीले बुझ्नै पर्दछ है। यो इक्वेसन चाहिँ निकै नै महत्त्वपूर्ण स्थान राख्दछ ब्यालेन्स सिट्सको हरेक डेफिनेसनहरूमा। ब्यालेन्स सिट्स भनेर तपाईहरुले बुझ्नु नै पर्दछ भने चाहिँ एसेट्स इक्वल टु चाहिँ लियाबिलिटिज प्लस ओनर इक्विटी। अब लियाबिलिटिज इक्वल टु के भन्दाखेरि चाहिँ फेरि एसेट्स माइनस ओनर इक्विटी हैन। यही इक्वेसनबाट नै हामीले तीनवटै कुराहरूको चाहिँ हामीले मानहरू निकाल्न सक्दछौँ। त्यो इक्वेसन तपाईहरुलाई प्रत्येकलाई थाहा हुनै पर्दछ हैन, यसको रिलेसनसिप्स। अब ओनर इक्विटी भनेको के भन्दाखेरि त फेरि एसेट्स माइनस लियाबिलिटिज भनेको फेरि ओनर इक्विटी है। यसमा फिगरमा पनि प्रष्ट रूपमा देखाइएको छ। जस्तो एसेट्समा चाहिँ जस्तो करेन्ट एसेट्सहरू हैन, पैसाहरू, गरगहनाहरू, अन्य इन्भेस्टमेन्टहरू हैन, विभिन्न भए गरेका लगानीहरू। अर्को चाहिँ इन्ट्यान्जिबल एसेट्स हैन, तपाईहरुलाई थाहा छँदैछ इन्ट्यान्जिबल एसेट्सहरू। अनि अर्को छ विभिन्न प्रोपर्टीहरू, यिनीहरू सबै चाहिँ एसेट्समा पर्दछ। Equal to liabilities plus owner equity. अब लियाबिलिटिजमा के पर्दछ, जस्तो लियाबिलिटिजमा करेन्ट लियाबिलिटिज हुन्छ हैन, कुनै लङ टर्म लियाबिलिटिज हुन्छ हैन, जस्तो ब्याङ्कहरूबाट लिने विभिन्न लोनहरूको दायित्वहरू चाहिँ विभिन्न हैन, धेरै लामो समयसम्मको लियाबिलिटिज हुन्छ। करेन्ट लियाबिलिटिज भयो भनेको अब जस्तो अब विभिन्न तलबहरू दिनपर्ने दायित्वहरू हैन, विभिन्न कुराहरू चाहिँ सेवा लिए बापत दिनुपर्ने विभिन्न दायित्वहरू करेन्टमा पर्दछ हैन, जस्तो ट्याक्सहरू, बिलहरू हैन। अब लङ टर्ममा जस्तो बन्ड्सहरू पर्दछ हैन। यो फिगरले पनि तपाईहरुले एउटा प्रष्ट रूपमा प्रस्तुतिकरण दिनमा तपाईहरुलाई सहयोग गर्दछ। अर्को ओनर्स इक्विटी। ओनर्स इक्विटी भनेको चाहिँ कमन स्टकहरू हैन, जस्तो विभिन्न कम्पनीहरूले, विभिन्न संस्थाहरूले आफ्नो सेयरहरू बाँडेको हुन्छ हैन, आफ्नो सेयरहरू चाहिँ हैन, सेयरहरू बेचेको हुन्छ, विभिन्न सेयरहरू जस्तो जनताहरूबाट सेयरहरू लिएको हुन्छ, त्यो सबै कमन स्टक्सहरू Plus retain earning, अनि कति अर्निङ गर्यो त हैन, हरेक आर्थिक वर्षमा कति अर्निङ गर्यो त, त्यो रिटेन अर्निङ जम्मा भएर बसेको चाहिँ रिटेन अर्निङहरू चाहिँ ओनर इक्विटीमा पर्दछ है। तपाईहरुले ब्यालेन्स सिटको लागि जति पनि मजाले तपाईहरुले डिफाइन गर्नुपर्ने हुन्छ, तपाईहरुले मजाले लेख्नुहुन्छ भने यति तीनवटा कुराको इक्वेसन र यी तीन कुरामा समावेश हुने कुराहरू चाहिँ तपाईहरुले एकदमै याद गर्नुपर्दछ है। Assets equal to liabilities plus owner equity. अब why important त है, मैले ग्राफिकमा नै तपाईहरुलाई मैले यो जनाइदिएको छु। ब्यालेन्स सिट किन महत्त्वपूर्ण त? Helps get credit, shows performance over time हैन, how much earned, how much owed हैन, यो सम्पूर्ण कुराहरूको जानकारीको लागि चाहिँ ब्यालेन्स सिटको चाहिँ महत्त्व रहेको छ है। यो पनि तपाईहरुले याद गर्नुहोस्। त्यसै गरी अब ब्यालेन्स सिटको स्ट्रक्चर प्रेजेन्ट कसरी गरिन्छ त हैन, जस्तो ब्यालेन्स सिटमा जस्तो एसेट रहन्छ हैन, लेफ्ट साइडमा एसेट अनि राइट साइडमा लिएबिलिटिज र ओनर इक्विटी। अनि यीहरू चाहिँ जस्तो assets equal to liabilities plus owner equity भएपछि के हुनुपर्छ, एसेट बराबर लिएबिलिटिज प्लस ओनर इक्विटी हुनुपर्छ हैन, दुईटामा बराबर हुनै पर्दछ मान हैन। जस्तो एसेट्स भनेको चाहिँ what the company owns, अब लिएबिलिटिज भनेको चाहिँ what the company ओइज है। अब ओनर इक्विटी भनेको चाहिँ सेयर होल्डर्सको इक्विटीहरू रहेको छ हैन। जस्तो एसेट्समा यहाँ अब के के परेको छ भन्दाखेरि क्यास परेको छ, जस्तो मार्केटेबल सेक्युरिटिजहरू परेको छ, अनि एकाउन्ट रिसिभेबलहरू पनि एउटा सम्पत्ति नै हो हैन, इन्भेन्टरीहरू, अब विभिन्न प्रिपेयर्ड एक्सपेन्सहरू हैन, जुन प्रिपेयर्ड रूपमा भएका एक्सपेन्सेसहरू, जस्तो अदर करेन्ट एसेट्सहरू हैन, त्यो गरेर टोटल करेन्ट एसेट्स यसमा यति भयो। र अर्को चाहिँ gross value of property and plant and equipment पर्यो, त्यसपछि अर्को एकुमुलेटेड डिप्रिसिएसन पर्यो, अर्को चाहिँ net property or plant equipment र अर्को चाहिँ नोट रिसिभेबल गरेर यसमा टोटल एसेट्समा यी बुँदाहरू यसमा समेटिएको छ। अब त्यसै गरी लिएबिलिटिजमा चाहिँ कुन कुन खाताहरू पर्दछ भन्दाखेरि एकाउन्ट्स पेएबलहरू हैन, दिनपर्ने दायित्वहरू, करेन्ट पोर्सन एलटी डेप्टहरू, अब ट्याक्सेस पेएबलहरू, एक्युड एक्सपेन्सहरू हैन, टोटल करेन्ट लिएबिलिटिज भयो यिनीहरू। अर्को चाहिँ लङ टर्म डेप्ट हैन, लङ टर्म डेप्ट गरेर टोटल लिएबिलिटिज यसरी निकालिएको छ। अनि अर्को रहेको छ ओनर्स इक्विटी। अब ओनर्स इक्विटीमा common stock and paid in capital हैन, कमन स्टक हैन, कति स्टक थियो कति चाहिँ पेड गर्नुपर्ने छ क्यापिटलमा हैन, त्यो रह्यो। अर्को रिटेन अर्निङ पनि त्यसमै जोडियो, त्यो गरेर टोटल सेयर होल्डर्स इक्विटी आउँदछ र एसेट्समा जति मान आउँदछ योमा चाहिँ यस्तो टोटल एसेट्स र इक्विटी हैन, जुन लिएबिलिटिज र ओनर इक्विटी चाहिँ यसमा चाहिँ बराबर हुनुपर्दछ यो इक्वेसन अनुसार ब्यालेन्स सिटमा। What is accounting balance sheet and what is accounting balance sheet, importance and objective of important balance sheet भनेर मैले यो तपाईहरुलाई अंग्रेजीमा लिएर आएको छु। तपाईहरुले अंग्रेजीमा बुझ्नुभयो भने जस्तो नेपाल ब्याङ्क लिमिटेडका परीक्षाहरूमा जुन दुईवटा प्रश्नहरू अंग्रेजीमै गर्नुपर्ने जुन कुराहरू रहेको छ, सो अंग्रेजीमा गर्नको लागि, अंग्रेजीमा इङ्ग्लिस एडिसनमा लेख्नको लागि चाहिँ यो ब्यालेन्स सिटको चाहिँ निकै नै सजिलो वर्डहरू हुँदछ हैन। जो चाहिँ लेखा व्यवस्थापनबाट नै आउनुभएका छन् साथीहरू, उहाँहरूलाई धेरै नै सजिलो हुँदछ। मैले यसमा निकै नै सिम्पल डेफिनेसनहरू अनि सिम्पल ल्याङ्ग्वेजहरू युज भएको मैले यसमा पाउँदछु। What is accounting balance sheet हैन? A balance sheet is statement prepare to know the financial position of a business organization at a given date हैन। ब्यालेन्स सिट चाहिँ त्यो स्टेटमेन्ट हो जुन चाहिँ जुन बेलामा तयार गरिन्छ, जुन चाहिँ फिनान्सियल एउटा वित्तीय अवस्था हैन, कुनै पनि व्यवसायको कुनै पनि समयको कुनै पनि कालखण्डको चाहिँ हैन वित्तीय अवस्था के कस्तो छ भनेर तयार गरिने स्टेटमेन्टलाई हैन, तयार गरिने जुन सिटलाई चाहिँ के भनिन्छ, ब्यालेन्स सिट भनिन्छ हैन। A balance sheet is statement हैन, ब्यालेन्स सिट त्यो स्टेटमेन्ट हो प्रिपेयर टु नो the हैन, त्यो चाहिँ तयार गरिन्छ त्यो जान्नको निम्ति हैन, the financial position of a business organization at a given date हैन। गिभन डेटमा जस्तो कुनै फिस्कल इयरमा तयार गरिन्छ अथवा कुनै चाहिँ अब त्रैमासिक रूपमा, कुनै अब प्रत्येक महिनाको हैन, त्यो चाहिँ त्यसले चाहिँ एउटा के गर्यो भन्दाखेरि कुनै अर्गनाइजेसनको फिनान्सियल पोजिसन वित्तीय अवस्था चाहिँ प्रष्ट रूपमा देखाइदियो। It is a mirror which reflects the true position of assets and liabilities on a particular state यो चाहिँ एउटा ऐना जस्तै हो जसले चाहिँ रिफ्लेक्ट्स गर्दछ, होइन। जस्तो तपाईँ हामीले आफ्नो अनुहार ऐनामा हेऱ्यो भने हाम्रै अनुहार चाहिँ ऐनाले के गर्छ? रिफ्लेक्ट गर्दछ। भनेपछि यो पनि व्यवसायको एउटा त्यस्तो पाटो हो जसले चाहिँ सेमको तेम चाहिँ ट्रु, होइन, सत्य कुरा नै त्यसले चाहिँ रिफ्लेक्ट गर्दछ, होइन। जस्तो ऐनामा हामीले जे हेर्छौँ त्यही देख्छौँ। तपाईँ हाम्रो अनुहारमा दाग छ भने त्यसले दाग नै रिफ्लेक्ट गर्दछ, होइन। कुनै उसले चेन्ज गरेर कुनै त उसले रिफ्लेक्ट गर्दैन। त्यसरी नै उसले रिफ्लेक्ट्स the true position, होइन, सही अवस्था के छ एसेट्स लियाबिलिटिजहरूको, होइन, सम्पत्ति तथा दायित्वहरूको चाहिँ एकदम ट्रु पोजिसन के छ पार्टिकुलर स्टेटमा, होइन, कुनै समयमा, होइन, कुनै महिनामा, कुनै फिस्कल, कुनै आर्थिक वर्षमा, होइन, सो कुरा चाहिँ त्यसले चाहिँ रिफ्लेक्ट गर्दछ। It is like a mirror, होइन। यो पनि एउटा तपाईँहरूले एउटा इक्जाम्पल हो। तपाईँहरूले नोटिस गर्नुहोस्, टिपोट गर्नुहोस्, होइन, एउटा मिरर भनेर टिपोट गर्नुहोस्, होइन, एउटा financial position of organization at a given date भनेर एउटा टिपोट गर्नुहोस्। So balance sheet is also known as the statement of financial position, होइन। त्यसैले नै ब्यालेन्स सिटलाई चाहिँ एउटा फिनान्सियल पोजिसनको चाहिँ स्टेटमेन्ट भनिन्छ। It is prepared at the end of accounting period and after completing the preparation of trading and profit and loss account, होइन। यो चाहिँ कहिले प्रिपेयर गरिन्छ त? एउटा एकाउन्टिङ पिरियडको अन्त्यमा, जस्तो आर्थिक वर्षको अन्त्यमा, होइन, यो चाहिँ प्रिपेयर गरिन्छ, जुन चाहिँ प्रफिट एन्ड लस एकाउन्टहरू अनि ट्रेडिङ एकाउन्टहरू सबै प्रिपेयर गरेपछि चाहिँ यो चाहिँ ब्यालेन्स सिट चाहिँ प्रिपेयर गरिन्छ। Thus, balance sheet is the statement of the ledger balance not including in the income statement, होइन। यो चाहिँ ब्यालेन्स सिट चाहिँ त्यो स्टेटमेन्ट एउटा लेजर ब्यालेन्स हो जुन चाहिँ इन्कम स्टेटमेन्टमा, होइन, त्यो चाहिँ समावेश गरिएको हुँदैन। जस्तो ट्रेडिङ प्रफिट एन्ड लस एकाउन्टहरूमा, प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टहरूमा, होइन। यो चाहिँ ब्यालेन्स सिटको बारेमा है। त्यसपछि अर्को रहेको छ, मैले तपाईँहरूलाई यो सर्टकट रूपमै लिएर आएको छु, तपाईँहरूले बाँकी व्याख्या त तपाईँहरूले गर्न सक्नु नै हुन्छ है। यो तपाईँहरूले मेन कुरो यति डेफिनेसन र यति पोइन्ट टु बी नोटेड कुराहरू तपाईँहरूले लेख्न सक्नुभयो भने बाँकी अरू कुराहरू अन्य कुराहरू थप्न सक्नुहुनेछ। अर्कोमा रहेको छ importance and objectives of balance sheet, होइन। Importance and objectives of balance sheet रहेको छ। Balance sheet is one of most importance financial statement of a business organization showing the financial condition at a particular date, होइन। यो चाहिँ यसको महत्त्व किन भन्दाखेरि चाहिँ यो चाहिँ एउटा फाइनेन्सियल स्टेटमेन्ट हो, एउटा वित्तीय चाहिँ एउटा अवस्था देखाउने एउटा रिपोर्ट हो, होइन, जसले चाहिँ बिजनेस अर्गनाइजेसनको विभिन्न सङ्घ संस्थाहरूको चाहिँ के कस्तो वित्तीय अवस्था छ, केही कुन निश्चित समयमा के कस्तो अवस्था छ सो चाहिँ झल्काउने गर्दछ। It provides relevant information, होइन, यसले चाहिँ relevant information for various interested parties like investors, होइन। इन्भेस्टरको लागि पनि यसले एउटा रिलेभेन्ट इन्फर्मेसन दिन सक्ने भयो, होइन। जस्तो लगानीकर्ताले मेरो सङ्घमा मैले लगानी गरेको छु, मेरो सङ्घको हालत के कस्तो छ, कुन अवस्थामा मेरो संस्थाको वित्तीय संस्थाहरू वित्तीय अवस्थाहरू रहेको छ, सो कुरो इन्भेस्टरले पनि थाहा पाउन सक्ने भयो, लेन्डर्सले पनि थाहा पाउन सक्ने भयो, क्रेडिटर्सले पनि थाहा पाउन सक्ने भयो, होइन। त्यसै गरी गभर्मेन्टले पनि थाहा पाउने भयो। जस्तो सर्वसाधारण जनता जसले त्यसमा लगानी सेयर हालेको छ सेयर होल्डरले पनि थाहा पाउन सक्ने भयो। जस्तो ब्याङ्कर जसले त्यहाँ लगानी गर्दछ, लगानी गरेको छ, ब्याङ्करले पनि थाहा पाउने भयो। अनि जेनरल पब्लिक, होइन, जेनरल पब्लिकको विचारमा त्यो के छ, होइन, गुडविल त्यसको कस्तो छ, त्यो कम्पनी अथवा अर्गनाइजेसनको कस्तो छ भनेर त्यो ब्यालेन्स सिटले चाहिँ हरेक कुराहरू जनाउँदछ, जसले चाहिँ एउटा रेलिभेन्ट इन्फर्मेसन, सही इन्फर्मेसन दिँदछ, होइन। जस्तो पार्टिकल्स एरियाहरूमा, होइन, इन्ट्रेस्टेड पार्टिकल्स लाइक इन्भेस्टरमा पनि दियो, लेन्डर्समा पनि दियो, क्रेडिटर्समा पनि दियो, गभर्मेन्टमा पनि दियो, अनि share holder, banker and general public, होइन, सबैमा यसले दियो। The following are main importance and objective of preparing balance sheet, होइन। ब्यालेन्स सिट तयार गर्नुको महत्त्वपूर्ण कारणहरू चाहिँ तल केही बुँदामा दिएको छ। It assess the financial position of a company showing the true and fair picture of assets and liabilities, है। यसले चाहिँ कुन कुरामा, कुन वित्तीय अवस्थाको बारेमा झल्काउँदछ भने यसले चाहिँ ट्रु एन्ड फेयर, होइन, एउटा सत्य तस्बिर, होइन, जे हो त्यही, होइन, रियल तस्बिर चाहिँ यसले कुनै अर्गनाइजेसनको एसेट्स र लियाबिलिटी, सम्पत्ति र दायित्वहरूको चाहिँ यसले रियल तस्बिरहरू यसले झल्काइदिँदछ, होइन, रियल अवस्थाहरू, रियल ग्राफहरू चाहिँ यसले झल्काउने गर्दछ। It depicts the nature and value of different kinds of assets, होइन।
यसले चाहिँ अब विभिन्न एसेट्सहरूको भ्यालुहरू दर्शाउँदछ, यसको प्रकृतिहरू होइन दर्शाउँदछ होइन। जस्तो कुनै संस्थामा होइन जस्तो एसेट्सहरू छ त्यो के के हुन् भनेर त्यसको भ्यालुहरू चाहिँ यसले झल्काउँदछ होइन, डिपिक्ट्स गर्दछ है। यसको महत्त्व त्यो पनि भयो। It also provides relevant information regarding sources of funds and the application है। यसले चाहिँ एउटा जस्तो सोर्सेस अफ फन्ड्सहरूको बारेमा अनि विभिन्न एप्लिकेसनहरू जुन चाहिँ एप्लाई गरिएको छ सोको बारेमा चाहिँ यसले चाहिँ रेलिभेन्ट इन्फर्मेसनहरू चाहिँ प्रोभाइड गर्नमा धेरै नै सहयोग अथवा मद्दत पुर्याउँदछ। यो चाहिँ एउटा इम्पोर्टेन्स अफ ब्यालेन्स सिट नै भयो। त्यसपछि it also of good importance for fixing the purchase consideration of the company होइन। जस्तो यो ब्यालेन्स सिट चाहिँ एउटा अर्को के महत्त्वपूर्ण कुरा हो भने यसले चाहिँ विभिन्न पर्चेज कन्सिडरेसनहरूमा होइन फिक्सिङ होइन, विभिन्न पर्चेज कन्सिडरेसनहरूमा फिक्सिङ गर्ने काम गर्दछ कम्पनीको होइन। जस्तो वित्तीय अवस्था के कस्तो छ, सम्पत्ति कति छ, दायित्व कति छ होइन, हामीसँग जस्तो ब्याङ्कमा एसेट्स कति छ होइन, करेन्ट एसेट्स कति छ होइन, क्यास कति छ, त्यो सम्पूर्ण कुराहरूको अवस्था यसले झल्काउने हुँदाखेरि चाहिँ अब किन्ने पर्चेसका कुराहरूमा चाहिँ होइन विभिन्न कन्सिडरेसनहरूमा चाहिँ यसले फिक्स गर्ने काम गर्दछ। यतिको किन्दा चाहिँ हाम्रो संस्थालाई यतिको असर पर्न जाँदछ होइन, यतिको रूपमा चाहिँ हामीले सक्दछौँ भनेर त्यो आकलन पनि गर्न चाहिँ यसले एउटा चाहिँ एनालाइसिस गर्नलाई पनि निकै नै महत्त्व राख्दछ है। जस्तो ब्यालेन्स सिटको महत्त्व। Treatment of items appearing in the trial balance भनेर यो पनि ब्यालेन्स सिटकै एउटा के रहेको छ। If any item of adjustment appears inside the trial balance, it will be shown only to one appropriate place in the final account. The treatment of such item has been shown below. Item given in trial balance treatment in trading or profit and loss account treatment in balance sheet हैन। ब्यालेन्स सिटमा चाहिँ कसरी यसलाई चाहिँ व्यक्त गरिन्छ भन्ने कुरा छ। क्लोजिङ स्टक चाहिँ shown on the asset side as current assets होइन। यो तपाईँहरूले यो प्रेजेन्टेसनमा पनि काम लाग्दछ तपाईँहरूलाई, मैले अघिको तस्बिरमा पनि भनिसकेँ। पर्चेस वर्क्स होइन, purchase works carriage inward and other factory expense shown on debit of trading होइन। सेल्सहरू shown on debit of trading होइन, जुन ट्रायल ब्यालेन्समा salaries, rent, printing, insurance, advertising and other administering and selling expenses shown on debit of trading account होइन, ट्रेडिङ एकाउन्टहरूमा होइन। अनि outstanding expense, accrued expense shown on the liability side as current assets, prepaid expense shown on the liability side and current liabilities, and accrued income shown on the asset side of current assets, and the unearned income shown on the asset side as current assets, and depreciation shown on the debt side of profit and loss account as a separate item. Bad debts, if no provision for doubtful debts account appears shown on the debt side of a profit and loss account as a separate item है। यो चाहिँ एउटा ट्रेडिङ एकाउन्टको बारेमा पनि यहाँ एउटा सानो जानकारी रहेको छ। Discount allowed shown on the debt side of profit and loss account as a separate item. Provision for bad debt detected from new provision for bad debt are shown on the credit side of a profit and loss account होइन। जुन प्रफिट एन्ड लस एकाउन्टहरूको कुन साइडमा के देखिन्छ भनेर यहाँ जानकारी दिएको हो। Discount, commission, rent, interest receipt shown on the credit side of the profit and loss account होइन। जस्तो प्रफिट एन्ड लस र ट्रेडिङ एकाउन्टको तयारी पछि नै हामीले बल्ल ब्यालेन्स सिट बनाउन सक्दछौँ भने ट्रेडिङ एकाउन्टमा के कस्तो रहन्छ भनेर यसले एउटा कुराहरू दर्शाएको छ। प्रिपरेसन अफ ब्यालेन्स सिट होइन, यो सामान्य रूपमा रहेको छ। मैले एउटा सानो प्रिपरेसन तरिका मात्रै योमा लय मात्रै तपाईँहरूलाई भनिदिएको छु। Balance sheet is prepare on a particular or specific date होइन। ब्यालेन्स सिट जहिले पनि पार्टिकुलर अर स्पेसिफिक डेटको नै तयार गरिन्छ। After the preparation of profit and loss account होइन, विभिन्न ट्रेडिङ एकाउन्टहरू, पिएनए पिएल एकाउन्टहरूको निर्माणपछि बनाइन्छ। The left hand includes the capital and liabilities and the right hand side includes the various assets of the business on particular date भनेर यसमा भनिएको छ। हुन्छ, मैले तपाईँहरूको लागि यो ब्यालेन्स सिटको बारेमा सामान्य जानकारीहरू लिएर आएँ, सामान्य पोइन्टहरू तपाईँहरूको लागि है। त्यो पोइन्टलाई समातेर तपाईँहरूले अन्य कुराहरू धेरै डिफाइन गर्न सक्नुहुनेछ। हुन्छ, ब्यालेन्स सिट यो निकै नै आउँदै गरेको नेपाल ब्याङ्क लिमिटेडको परीक्षाको लागि नै निकै सहयोगी छ र विभिन्न संस्थान अनि नेपाल राष्ट्र ब्याङ्कको परीक्षाको लागि पनि निकै नै सहयोगी छ। हुन्छ, आउने दिनमा म अन्य भिडियोको साथमा आउनेछु। तपाईँहरूले लोक सेवा आयोग गाइड च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हुन्छ, धन्यवाद।